शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
अविद्याले युक्त भई बाँच्नु भनेको ठोस फलामे बकासको जेलभित्र रहनु सरह नै हो। त्यो जेल कुनै पनि पृथ्वीको जेलभन्दा अत्यन्तै भयानक छ। तर विद्याका अभ्यासले स्वतन्त्रता जीवन जिउन सम्भव छ। टासिदेलेक बौद्ध सन्देश कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म निमारिन्जी शेर्पा। यो कार्यक्रम हरेक हप्ताको आइतबार बिहान 36 बजे र पुनः प्रसारण दिउँसो 31 बजे हुने कुरा यहाँहरूमा सहर्ष जानकारी गराउँदछौँ। यो कार्यक्रम सिधै अनलाइन तथा युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। नेपाल बौद्ध महासङ्घले संयोजन गरेको यो कार्यक्रममा बौद्ध गतिविधि, बौद्ध प्रवचन, बौद्ध संवाद, बौद्ध तीर्थस्थलहरूको परिचय, बौद्ध शिक्षा आदि सबै विषयलाई समेटी यहाँहरूलाई जानकारी गराउने प्रयत्न गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा बौद्ध सम्बन्धी प्रवचन लिएर उपस्थित भएका छौँ। तपाईँको घर समाजमा पनि कुनै बौद्ध सम्बन्धी गतिविधि छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी यसै कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ। अबको क्रममा आचार्य नुर्बु शेर्पाजीको प्रवचनतर्फ लागौँ।
आचार्य असङ्ग भद्रले महायानमा बोधिसत्वहरूले आफ्नो जीवनकालमा अभ्यास गर्नुपर्ने विषयहरूलाई उठाएर करिब 37 श्लोकमा चाहिँ एउटा ग्रन्थको रचना गर्नुभएको छ र त्यसै ग्रन्थलाई आधार मानेर आज म यो विषयहरू राख्न गइरहेको छु। र विशेष गरेर शाक्यमुनि बुद्धको शिक्षा समग्र प्राणी हितको निमित्त भएको छ र त्यसको लागि मैत्री र करुणा उत्पन्न हुनु जरुरी छ र त्यो मैत्री र करुणा जबसम्म उत्पन्न हुँदैन तबसम्म चाहिँ प्राणीको हित गर्न प्राय प्राय असम्भव हुने गर्दछ। र त्यसो भएको हुँदाखेरि मैत्री र करुणा पनि उत्पन्न हुनको लागि बोधिचित्त उत्पन्न हुन जरुरी छ र चाहिँ बोधिचित्त उत्पन्न भएको व्यक्तिलाई बोधिसत्व भनेर हामी भन्छौँ। र यो बोधिसत्वले आफ्नो जीवनमा कस्तो खालको अभ्यास गर्नुपर्छ, कस्तो खालको आचरणहरू हुनुपर्छ भन्ने विषयलाई चाहिँ असङ्गभद्रले करिब 37 श्लोकमा चाहिँ यो ग्रन्थको रचना गर्नुभएको छ। त्यसो भएको हुँदा बौद्ध परम्परा अनुसार ग्रन्थ रचनाको आफ्नै शैली हुने गर्दछ। सुरुमा आफ्नो इष्टदेवलाई चाहिँ प्रार्थना स्वरूप मङ्गलाचरण गर्ने र त्यस पछाडि यो ग्रन्थ रचना गर्नुपर्ने र त्यो रचनामा चाहिँ विघ्न बाधाहरू नआओस् भनेर चाहिँ उसले त्यो मङ्गलाचरण गरेको हुन्छ र यो ग्रन्थलाई चाहिँ पुरा गर्छौँ भनेर चाहिँ अर्को प्रतिज्ञा गर्ने गर्दछन् दोस्रोमा। र तेस्रोमा गएर चाहिँ यो ग्रन्थभित्र चाहिँ के के विषयहरू चाहिँ छन् र त्यो विषयमा चाहिँ प्रवेश गर्दछन्। र चौथौमा गएर चाहिँ यो ग्रन्थ रचेको कारणले चाहिँ सबै प्राणीलाई चाहिँ सुख प्राप्त होस् अथवा सबै प्राणी बुद्धत्व प्राप्त गरेर जाओस् भनेर चाहिँ परिणामना गर्ने प्रचलन छ बौद्ध परम्परामा। त्यसो भएको हुँदाखेरि अब अहिले आचार्य असङ्गभद्रले सुरुमा आफ्ना इष्टदेव चाहिँ आर्य अवलोकितेश्वरलाई बनाउनु भएको छ र आर्य अवलोकितेश्वर करुणाको प्रतीक हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि उहाँलाई सुरुमा नै नमो लोकेश्वराय भनेर चाहिँ संक्षेपमा एउटा प्रार्थना गर्दै र आर्य अवलोकितेश्वरको गुणको बारेमा चाहिँ उहाँले चाहिँ यहाँ प्रसङ्ग उठाउनु भएको छ। र आर्य अवलोकितेश्वरमा चाहिँ के गुण छ भन्दाखेरि उहाँले सबै धर्महरूको यथार्थ जानिसक्नु भएको छ र कुनै चिजको चाहिँ आगमन, त्यसै गरेर चाहिँ निर्गमन र चाहिँ अभाव, त्यसको निस्वभावता अथवा त्यसको शून्यताको विषयमा चाहिँ उहाँलाई बोध भइसक्नु भएको छ। र त्यसरी चाहिँ सबै चिजको चाहिँ बोध भइसकेपछि पनि आर्य अवलोकितेश्वर चाहिँ प्राणी हितको लागि, जगत हितको लागि प्रयासरत हुनुहुन्छ, उद्यतरत रहनुहुन्छ। र त्यस्तो गुरुलाई चाहिँ असङ्ग वज्रले शरीर, त्यस्तै गरेर वचन र त्यस्तै गरेर मन, यो तिनै द्वारबाट चाहिँ उहाँलाई प्रणाम गर्छु भनेर चाहिँ सुरुमा नमस्कार गर्नुभएको छ, प्रणाम गर्नुभएको छ। र त्यस पछाडि चाहिँ उहाँले यो प्रतिज्ञा गर्दै हुनुहुन्छ कि संसारमा सबै प्रकारको सुख र लाभको मुख्य स्रोत स्थान चाहिँ सम्यक सम्बुद्धको आविर्भाव अथवा चाहिँ प्रादुर्भावबाट हुन्छ भनिएको छ। र त्यो सम्यक सम्बुद्धको प्रादुर्भाव हुनका लागि चाहिँ फेरि त्यसको लागि चाहिँ सद्धर्मको साधना गर्नुपर्छ भनिएको छ। र त्यो सद्धर्म साधना गर्नको लागि चाहिँ ज्ञानको आवश्यकता हुने गर्दछन् र ज्ञानको अपेक्षाबाट मात्रै सद्धर्मको साधना हुने गर्दछन्। त्यसो भएको हुँदाखेरि यो बोधिसत्वहरूले आफ्नो जीवनमा कस्तो खालको अभ्यास गर्नुपर्छ र कस्तो खालको आचरणहरू चाहिँ अपनाउनुपर्छ भन्ने विषयमा चाहिँ केही मुद्दाहरू चाहिँ संक्षेपमा राख्दैछु भनेर आचार्य असङ्ग भद्रज्यूले चाहिँ भन्नुभएको छ। र त्यस पछाडि आएर अहिले चाहिँ यो सम्पूर्ण प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणी भनेको मानव, र यो मानव जीवन चाहिँ त्यति सहजै प्राप्त हुँदैन। र यो मानव जीवन चाहिँ प्राप्त भइसकेपछि हामीले यसको चाहिँ सही रूपमा सदुपयोग गर्नुपर्छ, यसलाई त्यत्तिकै खेर जान दिनु हुँदैन भन्ने विषयलाई लिएर एउटा नाउको उदाहरण दिएर हाम्रो यो क्षण सम्पत्तिले युक्त दुर्लभ मानव शरीर चाहिँ एउटा नाउ जस्तै हो। जस्तै हामीलाई चाहिँ समुद्र चाहिँ तरेर जानु पर्यो भने नाउको आवश्यकता पर्दछ, त्यस्तै चाहिँ हामीलाई अहिले यो दुर्लभ रूपी मानव शरीर चाहिँ प्राप्त भएको छ। र यो दुर्लभ रूपी मानव शरीर प्राप्त भएको अवस्थामा हामीले आफ्नो र अरूको दुवैको उद्धार गर्न सक्छौँ, दुवैलाई चाहिँ मोक्षमा हामी पुर्याउन सक्छौँ। त्यसो भएको हुँदाखेरि दिनरात अल्छी नगरिकन हामीले चाहिँ सद्धर्म भन्नाले शाक्यमुनि बुद्धले चाहिँ दिनुभएको शिक्षा, त्यो चाहिँ त्रिपिटकको शिक्षा छ। विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक, यसको श्रवण गर्नु पर्यो, मनन गर्नु पर्यो र भावना गर्नु पर्यो। त्यस्तै गरेर चाहिँ शीलको अभ्यास गर्नु पर्यो, पालना गर्नु पर्यो, समाधिको चाहिँ अभ्यास गर्नु पर्यो, प्रज्ञाको विकास गर्नु पर्यो। त्यसरी चाहिँ दिन रात आलस्य नगरिकन चाहिँ यसमा प्रयासरत रहनु नै बोधिसत्वहरूको चाहिँ आचरण हो भनिएको छ। त्यस्तै गरेर हामी जुन ठाउँमा बस्छौँ, जुन गाउँमा बस्छौँ र त्यो जन्मभूमिप्रति चाहिँ हामी आसक्त भएर बस्नु हुँदैन। त्यो एउटा माध्यमको रूपमा हामीले प्रयोग गर्नुपर्छ, तर त्यसप्रतिको तृष्णा, त्यसप्रतिको चाहिँ आसक्तिलाई चाहिँ हामीले त्याग गर्नुपर्छ भनिएको छ। र त्यो त्याग गर्ने सम्बन्धमा चाहिँ मान्छेहरूको चाहिँ अब स्वभाव कस्तो हुन्छ त भन्दाखेरि जो चाहिँ आफ्नो साथी हुनुहुन्छ, बन्धुहरू छन्, हैन, मित्रहरू छन्, त्यसप्रति चाहिँ मान्छेको चाहिँ राग हुन्छ, त्यो राग पनि कस्तो भने जलको त्यो प्रवाहको समान प्रचलन हुन्छ भनिएको छ। र शत्रुप्रतिको स्वभाव चाहिँ आगो जस्तै प्रज्वलित हुन्छ भनिएको छ। त्यस्तो खालको चाहिँ क्रोध हुने गर्दछ। र त्यस्तै गरेर कुन चिज हामीले ग्रहण गर्नुपर्ने हो, कुन चिज चाहिँ हामीले त्याग्नुपर्ने हो भन्ने चिज चाहिँ हामीलाई यो मोहरूपी अन्धकारको चाहिँ तृष्णाले गर्दाखेरि चाहिँ बिर्सेर जाने गर्दछन्। र त्यसो भएको हुँदाखेरि यो सबै प्रकारको चाहिँ राग, द्वेष, मोहले युक्त जुन चाहिँ अन्धकार छ त्योबाट चाहिँ छुटकारा पाउनको लागि पनि यो हामी जन्मेको स्थान अथवा हामी बस्ने ठाउँलाई हामीले चाहिँ आसक्ति नगरिकन चाहिँ त्याग्नु नै चाहिँ बोधिसत्वहरूको चाहिँ अभ्यास हो, आचरण हो भनिएको छ। त्यसरी नै आचार्य असङ्गले अगाडि भन्दै हुनुहुन्छ कि यो एकान्तवास हामी चाहिँ साधना गर्ने मान्छेहरूको लागि चाहिँ निकै नै महत्त्वपूर्ण विषय हो। त्यसो भएको हुँदाखेरि हामीले यो दूषित स्थानलाई चाहिँ क्रमशः त्याग्यो भने अहिले यो एकान्तवासको चाहिँ एकदमै ठुलो महत्त्वको विषय बनिएको छ। त्यसैलाई दूषित स्थानलाई चाहिँ छोड्यो भने बिस्तारै हामीमा भएको यो क्लेशहरू चाहिँ घट्दै जान्छन् भनिएको छ। र चित्त चाहिँ विक्षेप नभएमा हाम्रो चाहिँ मनमा कुशल कर्मको योगहरू स्वतः बढ्दै जाने गर्दछन्। र चित्त चाहिँ प्रसन्न भयो भने धर्ममा पनि हाम्रो निश्चय हुन्छ। त्यसैले चाहिँ अब यो बोधिसत्वहरूले चाहिँ एकान्त वासको सेवन गर्नु उहाँहरूको चाहिँ आचरण हो भनिएको छ। र अहिले धर्मको साधना गर्नुको लागि हामीले यो आफ्नो जीवन चाहिँ त्याग गर्नुपर्छ भनिएको छ। किनभने मानवको जन्म भयो र यो धेरै लामो समयसम्म रहिरहँदैन र कुनै एक दिन हामी चाहिँ मृत्यु भएर जान्छौँ। र यो जन्म र मृत्युको बिचमा चाहिँ हामीले अब धेरै समय चाहिँ नष्ट पार्नु हुँदैन भन्ने कुरालाई ध्यानमा राख्दै र हामी धेरै लामो समयसम्म जोसँग चाहिँ आफ्ना साथी अथवा प्रियजन बनाएर चाहिँ बसेको छौँ उहाँहरूसँग पनि हामी एक दिन छुटेर जानुपर्ने अवस्था आउँछ। र हामीले चाहिँ धेरै प्रयास गरेर, धेरै परिश्रम गरेर कमाएर राखेको धन सम्पत्तिहरू पनि पछि छुटेर जाने गर्दछन्। र तपाईँ हामी अहिले यो संसारमा चाहिँ एउटा अतिथिको रूपमा आएको छ र यो हाम्रो शरीर चाहिँ एउटा अतिथिशाला बनेको छ। र जुन दिन मान्छे चाहिँ मृत्यु हुने गर्दछन् यो अतिथिको रूपमा आएको हाम्रो मन र यो अतिथि शालाको रूपमा रहेको यो चाहिँ हाम्रो शरीर, यो दुईटालाई चाहिँ छोडेर जानु पर्दछ। र त्यसो भएको हुँदाखेरि यो दुईटैको चाहिँ निस्सारतालाई देख्दै, हैन, सारहीन भएको देख्दै र अहिलेको यो हाम्रो जीवन जुन छ यो चाहिँ धर्मको नाममा त्याग गर्नु नै बोधिसत्वहरूको चाहिँ आचरण हो भनिएको छ। र अहिले समाजमा चाहिँ बसिसकेपछि हाम्रो असल मित्रहरू पनि हुन सक्छन् र खराब मित्रहरू पनि हुन सक्छन्। त्यसैले हामीले चाहिँ अब असल मित्रहरूको सङ्गति बढाउनु पर्यो र त्यस्तै गरेर खराब मित्रहरूको चाहिँ सङ्गति चाहिँ त्याग्नुपर्छ।
र यो विषयमा चाहिँ आचार्य भन्दै हुनुहुन्छ कि जोसँग चाहिँ हामी बस्छौँ, जसको सङ्गति गर्नाले चाहिँ हामीमा सधैँ राग, द्वेष र मोहहरू वृद्धि भएर जान्छन् र हाम्रो श्रवण, चिन्तन, मनन, भावनाहरू कम भएर जान्छन्, नाश भएर जान्छन्। र त्यसप्रति हामीले मैत्री र करुणाद्वारा चाहिँ त्यस्तो खराब मित्रहरूलाई त्याग्नु चाहिँ बोधिसत्वको चाहिँ आचरण हुन्छन् भनिएको छ। र त्यस पछाडि चाहिँ हामीलाई खराब मित्र त्यागेर चाहिँ असल गुरुहरूको शरणमा जानुपर्ने हुन्छ, जसले गर्दा हामीलाई चाहिँ राम्रो बाटो देखाउँछन्, जसको शरणमा जाँदाखेरि चाहिँ हाम्रो सबै दोषहरू मुक्त भएर गुणहरू चाहिँ वृद्धि हुँदै जान्छ। त्यसैले गर्दाखेरि जसको चाहिँ सङ्गतिमा जाँदा क्रमशः हाम्रो दोषहरू, क्लेशहरू क्षय हुँदै जान्छ र शुक्ल पक्षको चन्द्रमाको समान सद्गुणहरूको वृद्धि हुने गर्दछ। र त्यस प्रकारको कल्याण मित्र अथवा चाहिँ गुरुलाई चाहिँ हामीले आफ्नो शरीरभन्दा पनि अधिक प्रिय ठानेर महत्त्व दिएर उहाँहरूको सेवा गर्नु चाहिँ बोधिसत्वहरूको आचरण हो भनिएको छ। र त्यसरी चाहिँ कल्याण मित्र अथवा गुरुको चाहिँ शरणमा गइसकेपछि, उहाँहरूको सेवा गर्न थालिसकेपछि हामी फेरि पनि एउटा चाहिँ कुनै हामीलाई कहिले पनि हाम्रो जीवनमा धोका नदिने, विश्वासघात नगर्ने, जहिले पनि हामीलाई चाहिँ सहयोग गर्ने खालको मार्गदर्शकको हामीलाई आवश्यकता पर्दछ। त्यसो भएको हुँदाखेरि हामीलाई कहिले पनि धोका नदिने र जसको चाहिँ शरणमा गएपछि हामीले शरण पाउने, यो संसारबाट चाहिँ मोक्ष हुन सक्ने, निर्वाण प्राप्त गर्न सक्ने खालको विसम्वाद चाहिँ शरण दिन सक्ने चाहिँ त्रिरत्न हो भनिएको छ। र त्यसो भएको हुँदाखेरि त्रिरत्नको चाहिँ शरणमा जानुपर्छ, नत्र भने कुनै मान्छे अथवा कुनै लौकिक देवताहरूको चाहिँ शरणमा गयो भने उहाँहरूले चाहिँ हामीलाई उद्धार गर्न सकिँदैन। किन भन्दाखेरि जो आफै पनि यो कारागार रूपी लौकिक दलदलमा चाहिँ फसिएको छ र त्यस्तो प्रकारको लौकिक देवताहरूले चाहिँ हाम्रो उद्धार गर्नु सकिँदैन। त्यसो भएको हुँदाखेरि जसको शरणमा गएपछि हामी कहिले पनि धोका खाँदैनौँ र त्यस्तो प्रकारको शरण दिने सक्षम भनेको चाहिँ त्रिरत्न हो, बुद्ध, धर्म र सङ्घ हो। त्यसो भएको हुँदाखेरि चाहिँ हामी सधैँ त्रिरत्नको शरणमा जानुपर्छ र यसरी चाहिँ त्रिरत्नको शरणमा जानु चाहिँ बोधिसत्वहरूको चाहिँ आचरण हो भनिएको छ। मानव भएर चाहिँ जन्मिसकेपछि हामीले अन्जानमा अथवा चाहिँ राग, द्वेष, मोहको चपेटमा परेर विभिन्न प्रकारको पाप कर्महरू हामीबाट हुन सक्छन् र यो पाप कर्म गरेकै कारणले असह्य चाहिँ पीडा हुने दुर्गतिमा हाम्रो जन्म हुन्छ भनिएको छ। जस्तै दुर्गति भन्नाले नरक, प्रेत र पशुलोकमा जन्म भयो भने धेरै नै असह्य पीडाहरू चाहिँ हुने गर्दछन् र यस्तो पीडा हुने कारण चाहिँ यो पाप गरेको कारणले चाहिँ हुन्छ भनिएर चाहिँ भगवान बुद्धले भन्नुभएको छ। र त्यसो भएको हुँदाखेरि हाम्रो प्राण नै जाने भए तापनि हामीले कहिले पनि त्यस्तो पाप कर्महरू गर्नु हुँदैन र यस्तो पाप कर्म नगर्नु नै बोधिसत्वहरूको चाहिँ आचरण हो भनिएको छ। र यस पछाडि गएर चाहिँ अब मोक्ष प्राप्तको लागि, निश्रेयस प्राप्तको गर्नु आवश्यकता पर्दछ। र त्यसो भएको हुँदाखेरि हामीले के गर्नुपर्छ त्यसको लागि भन्दाखेरि यो तीन लोक भनेर बनिएको छ। जस्तै कामलोक, जसमा अहिले हामी मानवहरू छौँ, त्यस्तै गरेर रूपलोक र अरूपलोक, यो दुईवटा लोक चाहिँ देवताहरू बस्ने गर्दछन्। र यो तिनै लोकमा भएको जुन सुख छ, जुन समृद्धि छ, त्यो चाहिँ घाँसको शिरमा भएको त्यो ओसको थोपा झैँ हो भनिएको छ। किन भन्दाखेरि त्यो एकैछिनमा विनाश भएर जान्छ। र यो त्रिलोकको चाहिँ जति पनि सुखहरू छन् त्यो सुखहरू चाहिँ एकदम विनाशशील छन् भनिएको छ। त्यहाँ कुनै पनि स्थायित्व छैन त्यसको, एकैछिनमा त्यो विनाश भएर जाने छ। त्यसो भएको हुँदाखेरि हामीलाई त्यस्तो प्रकारको सुखको आवश्यकता छैन। हामीलाई त कहिले पनि विनाश नहुने खालको त्यस्तो खालको सुखको आवश्यकता छ, कहिले पनि विकृत नहुने खालको त्यस्तो खालको चाहिँ सुखको आवश्यकता छ। र त्यस प्रकारको सुख र त्यस प्रकारको आनन्द प्राप्त हुने भने त फेरि पनि मोक्ष प्राप्त गरेपछि नै प्राप्त हुने हो। निर्वाण प्राप्त गरेपछि अथवा चाहिँ बुद्धत्व चाहिँ प्राप्त गरेपछि चाहिँ त्यस्तो खालको चाहिँ सुख चाहिँ को अनुभूति गर्न सक्छन्। त्यसो भएको हुँदाखेरि हामीले चाहिँ अब साँच्चीकै यथार्थ सुख चाहने हो भने त्यस्तो परम मोक्षको सुख प्राप्त गर्नको लागि त्यसको बाटोमा हिँड्नु पर्दछ र त्यही बाटोमा हिँड्नु चाहिँ बोधिसत्वहरूको चाहिँ आचरण हो भनिएको छ। र त्यसको लागि हामीलाई करुणाको आवश्यकता पर्दछ हैन। करुणाको चित्त चाहिँ जबसम्म उत्पन्न हुँदैन र हामी आफै पनि निर्वाण प्राप्त गर्न सक्दैनौँ र आफै निर्वाण प्राप्त गर्न नसकेपछि त अरूलाई निर्वाण प्राप्त गराउन पनि हामी चाहिँ सक्षम नहुने भयो। र त्यसो भएको हुँदाखेरि हामीले चाहिँ विशेष गरेर अब यो महायानमा त्यो पनि मैत्री करुणा उत्पन्न गर्नुपर्ने, त्यस्तै गरेर चाहिँ बोधिसत्वको अभ्यास गर्नुपर्ने र करुणाको मूल चाहिँ बोधिचित्त उत्पन्न गर्नुपर्ने। र यो संसारमा हाम्रो चाहिँ जन्म धेरै पटक भइसकेको छ र त्यसो भएको हुँदाखेरि हाम्रो आमा नभएको कोही पनि प्राणी हुन सक्दैन। र अनादिकालदेखि हामीलाई अत्यन्तै करुणा बस हाम्रो चाहिँ रेखदेख गरेका आमाहरू यदि दुखीमा रहनुहुन्छ भने र आफू एक्लै सुखी भएर त्यसको के महत्त्व भएर भन्छ। त्यसो भएको हुँदाखेरि यो असङ्ख्य जति पनि प्राणीहरू छन् त्यो हाम्रो आमा नभएको कोही पनि छैनन्। त्यसो भएको हुँदाखेरि यो असङ्ख्य प्राणीहरूको मुक्तिको लागि, मोक्षको लागि उहाँहरूको पीडा, उहाँहरूको दुःखलाई चाहिँ टार्नुको लागि चाहिँ बोधिचित्तको आवश्यकता पर्दछ। त्यसै गरेर चाहिँ उहाँहरूप्रति चाहिँ बोधिचित्त उत्पन्न गर्नु र उहाँहरूको दुःख, उहाँहरूको पीडालाई चाहिँ कम गर्नु अथवा त्योबाट चाहिँ मोक्ष दिलाउनु बोधिसत्वहरूको चाहिँ अभ्यास हो, त्यो चाहिँ बोधिसत्वहरूको आचरण हो भनिएको छ। र त्यसरी नै मानवलाई चाहिँ सबै प्रकारको दुःखहरू स्वार्थी सुख चाहेको कारणले चाहिँ सबै प्रकारको दुःखहरू चाहिँ मानव जीवनमा आउने गर्दछन्। र सम्यक सम्बुद्धको प्राप्ति चाहिँ अरूको हित गरे बापत प्राप्त हुन्छन् भनिएको छ। र जब सम्यक सम्बुद्ध प्राप्त गर्दछन् त्यसपछि चाहिँ त्यो मानव जीवनमा कुनै पनि प्रकारको दुःखहरू सहन गर्नु पर्ने अवस्था आउँदैन। त्यसो भएको हुँदाखेरि आफूले सुखी चाहेको कारणले गर्दाखेरि सबै प्रकारको दुःखहरू हाम्रो जीवनमा आउने भयो र अरूको हित गर्दाखेरि चाहिँ कहिले पनि चाहिँ दुःख नबोक्नु पर्ने खालको सम्यक सम्बुद्ध चाहिँ प्राप्त भएर जाने भयो। र यस्तो अवस्थामा हामीले आफ्नो सुख र अरूको दुःखलाई चाहिँ सुविनियोग गर्नु बोधिसत्वहरूको चाहिँ आचरण हो।
अथवा चाहिँ बोधिसत्वहरूको चाहिँ अभ्यास हो भनिएको छ। यस पछाडि अब बोधिसत्वको अभ्यासमा लागेको व्यक्तिले चाहिँ कस्तो खालको चाहिँ शिक्षाहरू आफ्नो जीवनमा ग्रहण गर्नु पर्दछन् अथवा आफ्ना आचरणमा ल्याउनु पर्दछन् भन्ने विषयलाई उठाउँदै बोधिसत्वहरूले पालना गर्नुपर्ने सामान्य शिक्षाको बारेमा चाहिँ अगाडि बताउँदैछन्। यदि कसैले रागवश अथवा चाहिँ लोभवश हाम्रो धन सम्पत्तिहरू खोस्यो अथवा कसैद्वारा चाहिँ अपहरण गर्न लगायो र त्यस्तो अवस्थामा पनि यो तिनै काल त्यस्तै गरेर चाहिँ हाम्रो शरीर र हामीले उपभोग गर्ने सबै वस्तुहरू त्यो अपहरणकारीलाई नै परिणामित गर्नु चाहिँ यो बोधिसत्वहरूको आचरण हो भनिएको छ। र सामान्य मान्छेले यस्तो प्रकारको चिन्तन गर्नु अस्वाभाविक हुन सक्छन्, तर बिस्तारै बिस्तारै बोधिसत्वको शील लिएर अभ्यास गर्दै जाने क्रममा चाहिँ यस प्रकारको गुणहरू चाहिँ विकास गर्दै जान सक्छन् र बिस्तारै बिस्तारै यसको अभ्यासमा लाग्ने हो भने चाहिँ यदि हाम्रो धन सम्पत्तिहरू कसैले खोसिदियो अथवा हाम्रो घरमा चोरी भयो अथवा कुनै डकैतीले आक्रमण गर्यो भने जति चाहिँ दुखी हुने गर्दछन् त्यो दुःखबाट चाहिँ हामी मुक्त हुन सक्छौँ। यस प्रकारको चाहिँ परिणामना गर्ने सामर्थ्य चाहिँ हामीमा उत्पन्न भयो भने चाहिँ अनि हामीलाई कुनै पनि प्रकारको दुःखहरूले चाहिँ हामीलाई पीडा हुँदैनन्। त्यसो भएको हुँदाखेरि अब बोधिसत्वहरूको चाहिँ त्यस प्रकारको चाहिँ अभ्यास हुने गर्दछन् भन्छन्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आचार्य नुर्बे शेर्पाज्यू, जो बौद्ध प्रवचनमा पोख्त हुनुहुन्छ। यस बौद्ध सन्देश कार्यक्रमप्रति तपाईँको आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रिया पनि निम्न ठेगानामा पठाउन सक्नुहुनेछ। आजका लागि म निमानजी शेर्पा लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको हरेक पल सुखद रहोस्। थुइसे धन्यवाद।
धर्मको ध्वनि फैलियोस्, बुद्धवाणी गुन्जियोस्, विश्व नै ढकमक पारी शान्ति फूल फुलिरहोस्।
धर्मको ध्वनि फैलियोस्, बुद्धवाणी गुन्जियोस्, विश्व नै ढकमक्क पारी शान्ति फूल